हेल्थी इटिङको बारेमा तपाईँलाई जानकारी दिन चाहन्छु होइन। मेबी मोस्ट अफ you तपाईँले यो कति कुरा थाहा छ जस्तो पनि लाग्छ होला, तर you can rehash again होइन, एउटा रिमाइन्डर पनि हुन्छ। र क्वेसन्सहरू छ भने please feel free any time होइन, हात उठाएर सोध्न सक्नुहुन्छ है त। ओके, सो सुरुवातमा हेल्थी इटिङ के हो त? के लाग्छ, कोही कसैले भन्न सक्नुहुन्छ होला हेल्थी इटिङ के हो? स्वस्थ पोषण के होला?
Balanced diet.
हजुर, Balance diet, हजुर एकदमै राम्रो।
Balanced diet.
Anyone else?
Uncooked food.
हजुर।
Uncooked food, I think. Like raw vegetable,
हजुर, फ्रुट्स, हजुर, vegetables, yes, very good.
yeah, fruits, होइन?
So healthy eating चाहिँ फर्स्टमा न्युट्रिसनली कम्प्लिट हुनु पर्यो। त्यो भनेको तपाईँको सबै फुड ग्रुप्सहरूबाट खानेकुराहरू आउनु पर्यो। यो त हामीलाई प्रायः सुनेकै छौँ होइन, प्रोटिन्स, कार्बोहाइड्रेट र फ्याट्स। यो अहिले हामी एकछिनमा जान्छौँ के हो भनेर है। सो न्युट्रिसनली कम्प्लिट भनेपछि यो तिनवटा फुड ग्रुपहरूबाट तपाईँको खानेकुरा आउनु पर्यो डेली रूपमा होइन। त्यसपछि अर्को चाहिँ ब्यालेन्स्ड हुनु पर्यो। ब्यालेन्स्ड भनेको चाहिँ तपाईँको पोर्सन चाहिँ राइट मात्रामा हुनु पर्यो है। I think हामी नेपालीहरूले चाहिँ we struggle with the portion size, जुन हामी अहिले एकछिनमा पनि कुरा गर्नेछौँ। सो अगेन हेल्थी इटिङ भनेकै हाम्रो न्युट्रिसनली कम्प्लिट हुनु पऱ्यो, सबै फुड ग्रुपहरूबाट आउनु पऱ्यो खानेकुराहरू। त्यसै गरेर ब्यालेन्स्ड हुनु पऱ्यो भनेको हाम्रो पोर्सनको मात्रा चाहिँ हाम्रो ठिक्क हुनु पऱ्यो है त। सो फुड ग्रुपहरूमा जाउँ है। मैले चाहिँ अहिले के भेटाइरहेको छु भन्दाखेरि फ्रम my personal experience, धेरैलाई फुड ग्रुप जेनेरिक रूपमा चाहिँ थाहा छ है, ए यो प्रोटिन हो, यो कार्बोहाइड्रेट हो भन्ने। तर हामीले दिनदिनै हाम्रो खाने जुन पोर्सन छ हामीले सायद निहालेर एकचोटि हेरेको हुन्नौँ क्या, किनभने हामीले जसरी खाइरहेको छौँ, जसरी हुर्किँदाखेरि खाइरहेको छौँ, त्यही शैलीमा खाइरहेको हुन्छौँ। सो हामीले चाहिँ बसेर ए मेरो प्रोटिन अमाउन्ट चाहिँ ठिक छ कि छैन, मेरो कार्बोहाइड्रेट अलिक बढी भएको हो कि भनेर हामीले चाहिँ निहालेको चाहिँ छैन जस्तो लाग्छ, स्पेसली है हाम्रो ओल्डर एजको लागि। सो प्रोटिनमा के के आउँछ भन्दाखेरि एकदमै कमन होइन, तपाईँको मिटहरू आयो सबै, एनी टाइप अफ मिट, पोल्ट्रीहरू भयो, तपाईँको रेड मिटहरू भयो, फिस, सी फुडहरू आयो। र त्यसको साथसाथै अलिकति डेरी पनि आयो प्रोटिनमा। तपाईँ भन्नुहुन्छ होला यो त डेरी प्रडक्ट होइन भन्दाखेरि त्यसमा प्रोटिन कन्टेन्ट अलि राम्रो मात्रामा, हाई मात्रामा भएको भएर यसलाई प्रोटिन फुड ग्रुपमा राख्न मिल्छ। तर यदि शाकाहारी हुनुहुन्छ, is any one vegetarian? कोही भेजिटेरियन हुनुहुन्छ यहाँ? भेजिटेरियन हुनुहुन्छ भने चाहिँ तपाईँको प्रोटिन सोर्स भनेको के हो भन्दाखेरि बिन्सहरू होइन, लेग्युम्सहरू, पल्सेसहरू, त्यसै गरेर नट्स एन्ड सिड्सहरू। भनेपछि एउटा शाकाहारीले जो चाहिँ भेजिटेरियन छ त्यो मान्छेको चाहिँ प्रोटिन कन्टेन्ट मासु खानुभन्दा चाहिँ कम हुन्छ है। तर उसले चाहिँ कसरी मिलाउन सकिन्छ भने मिक्स गर्नुपर्छ क्या। जस्तै आज मैले पहेँलो दाल खाएँ, भोलि चाहिँ म कालो दाल गर्छु, पर्सि म केराउ गर्छु, निको पर्सि म चना गर्छु। त्यो तपाईँले मिक्स गर्नुभयो भने चाहिँ तपाईँले कम्प्लिट प्रोटिन पाउनुहुन्छ है। सो कतै तपाईँले सुन्नु होला ए भेजिटेरियनले त खासै मासु खाए जस्तो कम्प्लिट प्रोटिन पाउँदैन भन्ने सुन्नुहुन्छ होला, which is right. तर त्यसलाई फिक्स गर्ने तरिका चाहिँ तपाईँले मिक्स गर्नुपर्ने हुन्छ है। तपाईँले दालहरू गेडागुडीहरू चाहिँ मिक्स गर्नुभयो भने बल्ल कम्प्लिट प्रोटिन पाउनु। त्यसपछि तपाईँको फ्रुट्स एन्ड भेजिटेबल्समा aim for the rainbow variety भनेको चाहिँ तपाईँले भेराइटी खानु पर्यो होइन, विभिन्न प्रकारको मिक्स गर्नुभयो भने चाहिँ तपाईँको भिटामिन्स, मिनरल्स र फाइबरहरू चाहिँ सबै पाउने भयो है। भिटामिन्स र मिनरल्स त हामीलाई सबैलाई थाहा नै छ, चाहिने चिज हो। तर फाइबरले के गर्छ होला, कसैले भन्न सक्नुहुन्छ? फाइबर हाम्रो लागि किन राम्रो?
डाइजेसनको लागि।
हजुर, डाइजेसनको लागि। फाइबरले चाहिँ के गर्छ भन्दाखेरि डाइजेसनमा चाहिँ एक त हामीलाई टोइलेट दिनदिनै टोइलेट जान, रेगुलरली जानको लागि मद्दत गर्छ होइन। सेकेन्ड कुरा चाहिँ हाम्रो यो आन्द्रामा छ नि ब्याक्टेरियाहरू हुन्छ क्या, राम्रो नराम्रो, अनि त्यो राम्रो ब्याक्टेरियाको खाना भनेकै फाइबर हो, बुझ्नुभयो?
तपाईँको आन्द्रा स्वस्थ राम्रो राख्नलाई चाहिँ फाइबर चाहिन्छ, किनभने त्यो कीटाणुहरू छ नि, ब्याक्टेरियाहरू, फाइबर आउने बित्तिकै त्यो फिड अन फाइबर, अनि तपाईँको गट हेल्थी हुन्छ, गट लाइनिङ हेल्थी हुन्छ तपाईँको, होइन? अब यो एसिड रिफ्लक्स भनिन्छ, आइबिएस भनिन्छ, आइबिडी, यो सबै तपाईँको गट लाइनिङ खराब भएर सुरु भएको त्यसरी। सो गट लाइनिङ, हाम्रो पेटको आन्द्राको लाइनिङलाई हेल्थी राख्नको लागि चाहिँ फाइबर एकदमै जरुरी छ। फाइबर केमा पाउँछ भने चाहिँ यो चिजहरूमा, तपाईँको फलफुलहरूमा, सागपातहरूमा, तपाईँको अन्नबालीबाट आएको चिजहरूमा फाइबर है। त्यो चाहिँ याद गर्नुहोस् होला। युकेमा चाहिँ सायद मेबी ग्लोबली, तर स्पेसली युकेमा चाहिँ हामी एकदमै कम छौँ फाइबरमा है। त्यो चाहिँ डिफिसियन्ट छ भनेर भनेको छ है। ओके, सो मलाई यो प्रश्न बेला बेलामा आउने गर्छ, होइन?